एकले अर्कालाई होइन, पूर्वले पश्चिम, पश्चिम ए पूर्वले पश्चिम, पश्चिमले उत्तर होइन, सबै हामी 3 करोड जनतामा यसरी सहयोग गर्दै गयो भने देश किन पछि पर्ला र होइन, पक्का पनि विकास हुन्छ।
हजुर। अँ अँ हजुर।
श्रम सेनाहरू 250 वर्ष 300 वर्ष अगाडि पनि हाम्रा बलभद्र कुँवरहरू, भीमसेन थापाहरू पनि यसरी नै बसेर सरसल्लाह गर्थे होलान्, अब के गर्ने?
आफ्नो आफ्नो हुन्छ।
ल हेर्नुहोस् है त साथीहरू, हाम्रो कुलदीप दाजुले यो रातो पानी खाँदै हुनुहुन्छ। दाजु यो के हो, विशेष के हो यो?
चिया हो, माझमा जमिएको पनि छ, प्रमाणित छ है।
मात्रै चिया हो त है?
फेरि ल्याबमा लाँदाखेरि पनि हुन्छ यो।
चियै हो त है?
धेरै खानु पनि हुँदैन भनेर एक पा माग्यौँ। के को साथीले त तपाईँ कहाँ हिँड्नु भएको खोर्सानी किनेर, खोर्सानी बोकेर भन्नुभयो क्या। हामी त झोलुङ्गे पुल लाउने हिँडेको भनेर भने, ल 1 किलो म लगाइदिन्छु मेरो तर्फदेखि, मेरो नामदेखि भनेर भन्नुभयो कि।
ओहो। ल गुड मर्निङ सम्पूर्णमा। धरानबाट आउनुभएको टोलीहरू, धरान हुँदै आउनुभएको टोलीहरू भनौँ होइन, यो टेन्टमा रहनु भएको थियो। ल टेन्टको बसाइ कस्तो भयो राजी?
ए नमस्कार। ट्रेनको बसाइ एकदम आरामदायी नै भयो।
हजुर।
थाकेको अवस्थामा यो पनि आइयो, भित्र पनि व्यवस्थित तरिकाले गर्नुभएको रहेछ।
अँ अँ
मुनि प्लास्टिक, त्यो माथि यस्तो खर पराल, त्यो माथि म्याट,
अँ अँ
एउटा फर्म जस्तै बनिरहेको थियो क्या, डलप जस्तै बनिरहेको थियो, एकदम त्यस्तै भइरहेको थियो सर।
पुरै डल्लपमै सुते जस्तो भयो है? हो, त्यो जाडोहरू केही त भएन नि?
जाडो साह्रो खासै भएन राति त्यस्तो।
तपाईँहरू आउँदाखेरि मौसम पनि साथ दिइरहेछ कि?
अब मौसमले साथ दिइरहेको थियो। जोस राति आइयो, राति आउँदाखेरि चाहिँ यहाँ अब केही देखिएको थिएन, यसो डाँडा काँडा मात्रै देखेको थियो।
अह अँ
अहिले उठेर हेर्दा एकदम रमणीय ठाउँ जस्तो पो लाग्यो।
ओहो, ट्याक्कै है, वरिपरि चाहिँ हामी त उपत्यकामा जस्तो देखिन्छौँ नि।
हजुर, वरिपरि एकदम हजुर त्यस्तै
ल भनेपछि आजको बसाइ एकदम राम्रो हो।
एकदम राम्रो लाग्यो। जाडो हुन्छ भन्थे साथीहरूले, तर खासै जाडो पनि अनुभव पो भएन सर।
दिउँसो त फेरि गर्मी हुन्छ, यो ज्याकेट खोल्नुपर्छ।
ओ हजुर,
तर अहिले तपाईँहरू एकदमै हिउँ पग्लिँदै गएको हुनाले होइन, नत्र भने त उयो डाँडा यता वरिपरि सबै हिउँ थियो नि हिजो अस्ति त।
हजुर, हेर्दा अहिले पनि उता हिउँ छ, पल्लो डाँडामा हिउँ छ, उता डाँडामा हिउँ छ, तर त्यो जाडोको अनुभवै भएन राति चाहिँ।
अँ हो, अँ भएन।
आज चाहिँ अब भरेको रातदेखि चाहिँ के होला होइन, तर त्यस्तो भएछ।
ओहो। अह तर अब जाडो नहोस् होइन, यस्तै स्मुथली यही होस्।
हजुर, जाडो नहोस्, हाम्रो काम अब चाँडोभन्दा चाँडो सकौँ, सफल गरेर फर्कौँ, त्यही हो सर।
अँ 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 यही कुरा है त।
हस्।
ल हुन्छ, धन्यवाद। हाम्रो राजु के राई हुनुहुन्छ। ल यतातिर हाम्रो ल नमस्कार, गुड मर्निङ है।
गुड मर्निङ, जय माटो, जय सरमदा।
अनि जय श्री राम। ए के छ आज यहाँ बसाइ कस्तो रह्यो
राम्रो एकदम राम्रो
है?
धेरै राम्रो लाग्यो, ल खुसी लाग्यो, ल राम्रो छ, टेन्सन केही छैन।
अँ हजुर, टेन्सन केही छैन, जाडो भएन नि?
भएन सर।
तपाईँ कुन ठाउँबाट?
म सिन्धुली जिल्लाबाट आएको, डुल्ने नगरपालिकाबाट आएको।
ए सिन्धुलीबाट आउनुभएको। ओहो हजुर।
हामी 6जना ग्रुप आएको छौँ।
ए त्यहाँबाट 6जना आउनुभएको छ।
हजुर
अँ ओके, भनेपछि यहाँ एकदम आरामदायी नै रह्यो।
ठिक छ, आराम, सबैसँग बिहानै भेटघाट भइसक्यो, ल सबै राम्रो।
हजुर, ओहो सबै राम्रो छ है। ओके ल हस्, धन्यवाद दाजु। ल गुड मर्निङ।
हजुर गुड मर्निङ, हजुर नमस्कार।
सेवाहरू बसाइ कहाँ, यहीँ थियो कि उता?
हजुर उयो टेन्टमा छ हाम्रो।
ए पल्लो टेन्टमा।
हजुर हो, सानो टेन्टमा 6जना, एकदमै राम्रो।
आहा, कस्तो रह्यो त यो टेन्टको बसाइ?
तपाईँहरूले हामी आउनु अगाडि होइन पूर्व बनाउनु भएको रहेछ, एकजना भन्दा एकदमै तपाईँहरूलाई धन्यवाद है।
हजुर हजुर हजुर।
एकदम मजाले सुत्यो, अलि बिहान मात्रै जागेको एकैचोटि, हिजो अलि गुलेर ए के भन्छ गलेर पनि होला सायद हिजो होइन, सुतेको एकैचोटि बिहान मात्रै बिउज्यो।
आहा हजुर। ए सुतेपछि गलेर।
एकदमै राम्रो बस्नु सुत्यो।
किनभने तपाईँहरूको हिँडाइ यस्तो भएछ कि होइन, 24 घन्टा कहीँ गाडी रोकेर होटलतिर बसेर आराम गर्ने काम भएन भएन।
हजुर त्यस्तो बसाइ भएन, परदेखि आएपछि गाडीको गाडी बेलले थाकिएछ।
हजुर। अँ
अनि आउँदाखेरि हाम्रो यात्रा पनि राम्रै भयो, तर अचानक यो के भन्छ हाम्रो कर्णाली नदीदेखि अलिक यता आउँदाखेरि, हजुर हो कर्णाली नदी, त्यसको यता आउँदा चाहिँ त्यो एउटा के भन्ने ठाउँ थियो, मैले त्यो भुलेँ, त्यहाँ बाइकले एकजना मान्छे एक्सिडेन्टमा मारेछ है।
हजुर। होइन, ए उता कर्णाली। हजुर हजुर। ए
अब त्यो क्षतिपूर्तिको लागि चाहिँ स्ट्राइक गरेको रहेछ।
ए त्यो बन्दमा पर्नु तपाईँहरू?
त्यस बन्दमा पऱ्यो। अनि एक दिन अगाडिदेखि रहेछ, छिर्ने अवस्था थिएन, त्यो भएर फेरि गाडीलाई रिटर्नमा अगाडि लगेर कर्णाली फेरि नदीकै छेउबाट अलिक उँधो तल गाउँ रहेछ होइन, टिकापुर झर्ने, टिकापुर हुँदै फेरि धनगढी आइपुगेको थियो।
हजुर हजुर। ए टिकापुर। अँ ए त्यसरी पनि तपाईँलाई अलिकति अलमल भयो।
हजुर त्यसरी चाहिँ अलिकति हो भयो, नभए यात्रा पनि सफल भयो यहाँसम्मको एकदमै राम्रो है।
अँ अँ अँ
हामी पूर्व मेचीको मान्छे महाकालीमा आउँदाखेरि एकदमै एक्साइटेड पनि छौँ है।
हजुर।
यो एउटा राम्रो अवसर पनि हो जस देशको लागि, जनताको लागि होइन, एउटा यो चेतनामूलक सन्देश पनि भनौँ होइन, एउटा मानवतामा हुने एउटा गहिरो भावना पनि होइन जोडिन्छ।
अँ हजुर। हजुर।
एकले अर्कालाई होइन, पूर्वले पश्चिम, पश्चिम ए पूर्वले पश्चिम, पश्चिमले उत्तर होइन, सबै हामी 3 करोड जनतामा यसरी सहयोग गर्दै गयो भने देश किन पछि पर्ला र होइन, पक्का पनि विकास हुन्छ।
हजुर। अँ अँ पक्कै पनि।
हजुर, यही सन्देश हजुरको मिडिया मार्फत म सबैलाई दिन चाहेँ है। साथै
हजुर, कस्तो लाग्यो त दार्चुलामा पाइला टेक्दाखेरि अब यो ठाउँमा?
दार्चुला एकदमै एक्साइटेड भनौँ न होइन।
हजुर, हो हो।
सोचेको थिएँ हामीले यो ठाउँ अझै सोचाइ चाहिँ यस्तो थिएन होला भनेर होइन, तर यहाँ त एकदमै यतिको त विकास हो, बिजुली पुगेको रहेछ, पानी होइन, पानीको त कुनै कम्ती छैन। हाम्रो धरानमा भन्दा धेरै पानी यहाँ त होइन, मजाले मिठो आउने बित्तिकै मैले एक बोतल जति खाएँ होला है।
यो यसो छ दाइ, बिजुली चाहिँ यहीँको हाइड्रो रहेछ।
हजुर, ए ए
करिब करिब 63 सालतिर उहाँहरूले नै उत्पादन गर्नुभएको 13 कि 14 वाटको हो।
हजुर हजुर, ए हजुर
राष्ट्रिय प्रसारण त आइपुगेको छैन कि फेरि, भर्खर पोलहरू गाडेको देख्नुभयो होला हिजो त्यो।
हजुर, ए ए हो, पोल बाटोमा नयाँ नयाँ पोलहरू पनि थुपारेको देखेको थिएँ।
हो, थुपारेर भर्खर आउँदैछ।
हजुर
पानी चाहिँ अब उहाँहरूले सिधै खोलातिरबाट लिएर होइन त्यसरी म्यानेज गर्नुभएको छ।
हजुर,
जे होस् प्रकृतिले दिएको ठाउँ राम्रै होस्।
जे होस् होपफुल्ली होइन, अब इन फ्युचरमा राम्रै हुने रहेछ।
हजुर, पक्कै पनि।
हजुर, एकदमै।
अहिले अब यो अभियानले गर्दाखेरि, अर्को सामाजिक अभियानले गर्दा सबैको आँखा यहीँ छ कि दार्चुलाको दुम्लिङ भन्ने छ होइन।
हजुर हजुर, हो, एकदमै संसारकै आँखा यहाँनिर छ अहिले है।
हो छ एकदमै।
यस्तो विकट ठाउँमा हाम्रो श्रम पिता भनौँ होइन, हाम्रो पूर्व मेयरज्यू पनि अहिले माननीयज्यू, उहाँको सबै अगुवाईमा होइन, उहाँको भिजनलाई होइन, उहाँको परिकल्पनालाई यसरी सबैले साथ दिउँ, साकार दिउँ होइन भन्ने हाम्रो पनि सबै 3 करोड जनताको चाहना भनौँ न होइन।
हजुर हजुर। अह हजुर, हस्, चाहना हो पक्कै पनि। हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, त्यसरी मात्रै गरौँ। म धर्मेन राई उर्फ महावीर है, मैले सामाजिक सञ्जालमा चाहिँ धर्मेन भनेर चिन्छ र स्कुलमा पनि त्यही थियो।
ए ए हजुर,
अनि अचानक भर्ती हुने बेलामा साथीहरूको के भन्छ डकुमेन्ट लिएर भर्ती भयो, अनि नागरिकमा चाहिँ मेरो महावीर छ है, तर धर्मेनले मलाई चिन्छ।
ए ओके, हस् हस्।
हस्, thank you so much.
British army, इन्डियन आर्मी, हस् हस्।
हजुर, म इन्डियाबाट प्लस यता इन्डिया 16 साल गरेर अनि यता ब्रुनाईतिर पनि 7 साल जिआरयुमा बसेँ।
ए हजुर
र यसमा अलिकति थपौँ कि कुरा हजुरलाई है, म चाहिँ धेरै गरिनँ, जस्तो इन्डियामा पनि पेन्सन भएपछि मैले रिजाइन दिएर आइहालेँ है।
हजुर।
ब्रुनाईतिर मेरो दाइ हुनुहुन्थ्यो, अनि बोलाएर ब्रुनाईतिर बसेँ। ब्रुनाईमा पनि मलाई जो हर्कसाङ साम्पाङको जो भिजन छ है, मलाई पनि त्यस्तै खालको मेरो भित्रीबाटै नै आश्रित भयो क्या।
ए
अर्काको देशमा होइन गुलामी गरेर होइन गर्नुभन्दा आफ्नै देशमा केही कुटो कोदालो खनेर आफ्नो देशको विकास गरौँ भन्ने खालको मेरो सोच है। अहिले ठ्याक्कै मिली पनि राखेको छ होइन।
ए हजुर, हो,
त्यो भएर म अरूको देशमा त्यति बसिनँ। मेरो साथीहरू अझै स्टिल ब्रुनाईमा काम गरिराख्नु भएको छ, तर म चाहिँ भोलिन्टियर रिजाइन दिएर नेपालै बस्छु, गएर केही गर्छु, आफ्नै परिवार आफ्नै देशमा आफ्नै मातृभूमिमा भनेर माटोलाई सम्झेर होइन, मातृभूमिलाई सम्झेर आएको छु।
बन्ने हुनुहुन्छ। ओहो ओहो,
र यसरी राम्रो अवसर पाउँदाखेरि एकदमै हर्षित भनौँ न होइन, वर्णन गर्ने शब्दहरू छैन भनौँ न है, त्यस्तै छ।
हजुर, छैन एकदमै। हस् हस्, धन्यवाद हजुरलाई।
यसो हजुर, हस्, thank you हजुर, धन्यवाद तपाईँलाई पनि धेरै।
हस्, thank you. हस्, यो सुन्दर विचारको लागि है त। हस्, thank you. ल दर्शक महानुभाव, अब यता हाम्रो भुइँ कविजी हुनुहुन्छ, बराह क्षेत्र पवित्र भूमिबाट अर्को यो होइन, अब मल्लिकार्जुनको क्षेत्र पनि भन्दो रहेछ यो ठाउँलाई होइन। यता व्यास ऋषि, अब व्यास गाउँपालिकै हो। यस्तो पवित्र ठाउँमा आइपुग्नु भएको छ महाकाली किनारमा, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ।
हजुर
हामी जुन श्रम अभियान हाम्रो हर्क साम्पाङको सिद्धान्तलाई हामी, उहाँको विचारलाई हामी ठाउँमा पुर्याउनको निम्ति, देशभरि चाहिँ प्रचार प्रसारका निम्ति र यस ठाउँमा दुःख पाएका जनताको निम्ति पनि हामीले केही गरौँ भनेर हामी सुनसरीबाट, बरा क्षेत्रबाट हामी आएका छौँ।
हजुर हजुर।
खुसी लागेको छ।
के छ यहाँ आइपुग्दाखेरि केही गीतहरू, केही कविताहरू, मनमा केही खुल्दुलीहरू भइरहेछ तपाईँलाई? भावनाको आवेग हुन्छ नि त्यो?
त्यस्तो अब हाम्रो त्यो झोलुङ्गे पुल नजिकै गएपछि केही फुर्ने छ कि, अहिले मैले यस्तो फुराइसकेको छैन।
अह हजुर
र यसो हेर्दाखेरि यहाँको प्राकृतिक कुराहरू हेर्दाखेरि यति राम्रो स्वर्गको टुक्रा जस्तो ठाउँमा यहाँ किन सोचे जस्तो विकास भएन, त्यसमा चाहिँ म छक्क परिरहेको छु।
हजुर हजुर
आज हर्क साम्पाङका हामी श्रम योद्धाहरू, हामी श्रम सेनाहरू
हजुर हजुर।
250 वर्ष 300 वर्ष अगाडि पनि हाम्रा बलभद्र कुँवरहरू, भीमसेन थापाहरू पनि यसरी नै बसेर सरसल्लाह गर्थे होलान्, अब के गर्ने, कहाँ चाहिँ कसरी चाहिँ नेपाल संरक्षण गर्ने भनेर चाहिँ सरसल्लाह गर्थे होलान्। आज त्यो कुराको झल्को मलाई याद आएको छ।
हो
किनभने एकजना उहाँ बा सोलुदेखि आउनु भएको छ, एक्लै पनि आउनुभएको रहेछ।
हजुर, हो हो
एकजना कोही खोटाङदेखि आउनु भएको छ, एक्लै पनि आउनु भएको छ।
हो।
हामी किन
काभ्रे सिन्धुपाल्चोकबाट आउनु भएको छ।
आयौँ भन्दाखेरि यो झोलुङ्गे पुल मात्रै निर्माण गरेर आएको होइन, हामी देश निर्माण गर्न आएका हौँ।
उम्,
यो नेपालभरिको मान्छे यसरी हामी आइराख्दाखेरि श्रम योद्धाहरू, श्रम सेनाहरू हामी चाहिँ यसरी एक ठाउँमा बस्छ। अब के गर्ने, कसरी जाने?
उम्,
मात्र झोलुङ्गे पुल त एउटा सामान्य कुरा हो।
उहुँ,
जुन झोलुङ्गे पुलको लट्ठा जस्तो बनेर हामी जोडिएका छौँ, मेची टु महाकाली जोडिएका छौँ।
उम्,
मेचीमा ठेस लाग्दा महाकालीलाई दुख होस्, महाकालीमा ठेस लाग्दा मेचीलाई दुख होस् भन्ने हिसाबले हामीले आफ्नो घर व्यवहारलाई पनि यथास्थानमा राखेर यसरी आइराख्दाखेरि मलाई त ढिलो पो भयो कि जस्तो पनि लाग्छ।
अह,
कतिखेर उज्यालो हुन्छ जस्तो लाग्छ। उज्यालो भइसकेपछि कतिखेर हाम्रो नास्ता पाक्छ र हाम्रो कमान्डरले आदेश नदिई हामीले हिँड्न मिलेन।
मिलेन।
हामी यो एरियादेखि हलचल गरेर अरू वरतिर परतिर पनि हिँडेका छैनौँ। किन भन्दाखेरि हामीले अनुशासन मान्नुपर्छ, मेन कुरो अनुशासन मान्नुपर्छ।
अह, एकदम, एकदम।
हामी ती पल्लो घरमा पनि हामी जाँदैनौँ।
उम्,
हामी काम गर्ने, देशका निम्ति काम गर्ने कामदार श्रम सेना, जतापातै चाहिँ डुल्न पनि मिलेन।
उहुँ, हजुर, हो। उहुँ,
आदेश पर्खिरहेका छौँ। हाम्रो श्रम कमान्डर प्रसाद राई कहाँ हुनुहुन्छ, हामीलाई तुरन्त काममा लगाइयोस्, त्यस्तो किसिमको भुल भइरहेको छ।
उहुँ। त्यस्तो है, ऊर्जा त्यति छ, उत्साह त्यस्तो छ।
एकदम एकदम।
हजुर, हो। अनि महाकाली नदी हिजो तर्नुभयो होला, होइन?
हजुर हजुर
वारिपारी गर्नुभयो होला। अब महाकाली त हामीले विभिन्न कालखण्डमा सुनेका थियौँ नि त।
हजुर।
अब नेताहरूले कता बेचे, के गर्ने, अब त्यतातिर पनि नजाउँ। र पनि त्यो भावना के त्यतिखेरको कस्तो आयो क्या तपाईँलाई त्यो नदी तर्दै गर्दा, हेर्दै गर्दा?
महाकाली नदी तर्दै गर्दाखेरि हामीले यो दुम्लिङ ठाममा दार्चुलाको सदरमुकामबाट दुम्लिङमा आइपुग्दा पनि हामीले नेपाल टु नेपाल आउन अलिकति पाइएन, अलिकति बाटो अप्ठ्यारो नै रहेछ।
उम्, उहुँ, हो, हो,
एउटा खुसीको कुरो मलाई के लाग्यो भनेदेखि अत्तरियादेखि दार्चुलासम्म 12 घन्टाको बाटो हिँडिराख्दाखेरि हामीले पिच रोडमा हिँड्न पायौँ।
हो।
मैले सोचेको थिएँ खलङ्गासम्म, मैले के सोचेको थिएँ भने एकदमै पूर्व क्षेत्रमा त विकास भएको छैन, पश्चिममा त झन् हुँदैन होला कि छैन होला कि जस्तो लागेको थियो, खाल्डाखुल्डी बाटो होला कि जस्तो लागेको थियो।
खलङ्गासम्म। उम्, हजुर। उहुँ,
त्यो चाहिँ मलाई अलिकति खुसी लागेको छ।
हो।
र जुन रफ्तारमा काम हुनुपर्ने त्यो चाहिँ अलिक भएको छैन।
उहुँ,
अब दार्चुलाको बजारदेखि दुम्लिङसँग आइपुग्दाखेरि चाहिँ हामीले फेरि इन्डिया महाकाली नदी पार गरेर उनीहरूसँग पर्मिसन लिएर हामी आइराख्नु पर्दाखेरि हामीलाई दुःख लागेको छ।
उहुँ, हो।
अब हाम्रो श्रमपिता हर्क साम्पाङ, अरूको त त्यति आश छैन, उहाँले चाहिँ दार्चुलादेखि यो दुम्लिङसँग आइपुग्ने बाटोलाई पनि श्रम अभियानबाट हुन्छ या कसरी हुन्छ, वा राष्ट्रिय बजेटलाई चाहिँ बालन सरकारलाई चाहिँ ढकढक्याएर हुन्छ, यो चाहिँ दुई चक्के चार चक्के गाडी सरर चल्ने किसिमको वातावरण बनाइनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
उहुँ, उहुँ, हो। अब
दुःख लागेको छ पारीबाट चाहिँ इन्डियाबाट चाहिँ फेरि नेपालमा छिरेर चाहिँ आउनु पर्दाखेरि अलिक दुःख पनि लागेको छ।
हो, एकदमै। हुन चाहिँ यहाँको एउटा विकल्प चाहिँ आफ्नो नेपाल टु नेपाल भनौँ न, खलङ्गाबाट यहाँसम्म आउने बाटो पनि छ छन चाहिँ, होइन?
हो हो हो
अब राङथालसम्म आउने गाडीमा, तर एकदम लामो बाटो छ। अर्को दुःख खबर त अझ के छ भने यो चाहिँ 2 नम्बर वडा, 1 नम्बर वडा भनेको योभन्दा माथि छङ्ग्रु तिङ्कर भन्छ क्या।
हजुर हजुर
त्यताको लागि त तपाईँको इन्डियाकै बाटो भएर सीतापुल तरेर जानुपर्छ हेर्नु।
हजुर।
त्यो चाहिँ बाध्यतै हो कि यताबाट बाटै खुलेको छैन।
ए
त्यो बाध्यता अहिले पनि छ हेर्नु न।
होइन, त्यो अवस्थामा चाहिँ अब हर्क साम्पाङ त एउटा झिल्को हो, जुन झिल्को नेपालभरि अब झुल्किसकेको छ।
उम्, उहुँ, उहुँ,
अब बालन सरकार होस्, रवि सरकार होस्, जुनसुकै होस्, उनीहरूको 5 वर्ष त उनीहरूकै समय हो।
उहुँ,
यो झिल्कोले उहाँहरूले काम गर्न कर लाग्छ।
उहुँ,
अब 1 नम्बर 2 नम्बरको कुरा गर्दाखेरि यो जोड्ने काम तत्काल बालन सरकारले गर्नुपर्छ, राजसभा सरकारले गर्नुपर्छ।
हो, हो। अब यो तिङ्कर जाने सडक जुन तपाईँ हामी हिजो आउँदाखेरि आएको बाटो होइन, गत वर्ष 1 करोड मात्रै, यो आर्थिक वर्ष भनौँ 1 करोड मात्रै छुट्याइदिएको थियो अरे।
हजुर हजुर।
1 करोडले के हुन्छ अनि, होइन?
एउटा घर त बन्दैन, एउटा गतिलो घर त बन्दैन।
काम रोकेको थियो, अहिले भर्खरै फेरि सुरु भएको, त्यस्तो स्थिति छ हेर्नु न।
हजुर।
अब छोरी पनि आउनु भएको छ नि त।
ए कान्छी एकछिन बस। हजुर, छोरी नै आइछ।
ल छोरी पनि लिएर, किन छोरी लिएर आउनुभयो त?
यो छोरीको चाहिँ रहर हो, हामीलाई त जान सक्दैनौँ, ब्रस जान सक्दैनौँ, नजाऊ भनेर चाहिँ हामी बाबाआमाले कति भन्दा पनि मैले एसई दिएको छु, म सक्छु भनेर चाहिँ आएकी हुन्।
ए हजुर, अँ, हजुर, ओहो, हजुर,
अब केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। ल ब्रस निकालिदिनु।
अँ, लु नानीको नाम भनिदिनुहोस् न।
सजना बस्नेत।
किन आउनुभयो यति टाढो दार्चुला, किन आउनु मन लाग्यो?
मैले चाहिँ भर्खरै एसईई सकेको थिएँ, अनि त्यही भएर दार्चुलाको टिम पनि बनाउँदै हुँदो रहेछ जाने, त्यही भएर जान मन लाग्यो अनि आएको यहाँ।
हजुर, ओहो, कि कविता सुनाउन हो?
होइन,
कविताहरू पनि केही लिएर आउनु भएको छ? हो, तपाईँ त कविता पनि होइन बुवासँगै भन्नुहुन्छ, सुनाउनुहुन्छ। कस्तो लाग्यो त्यो यता आउँदाखेरि?
राम्रो लाग्यो। अब ठाउँ त राम्रै रहेछ, तर विकास अलिक कमी भएको रहेछ जस्तो महसुस भयो।
विकासमा अलिक कमी छ नै होइन। अब हिजो राति चाहिँ लाइन रातभरि थियो, अब दिनभरि हुँदैन लाइन, त्यस्तो स्थिति पनि छ, किनभने यो यहीँको हाइड्रो हो। अनि अब तपाईँ के गर्ने त यहाँ? अब
अब आफूले सकेको श्रम गर्ने।
श्रमै गर्ने हो, ढुङ्गा कुट्ने, गिटी कुट्ने।
हजुर। गिटी कुट्ने।
ओके ल हुन्छ, अहिले तपाईँ यसो फ्रेस हुन होइन खोज्दै हुनुहुन्छ। ल नानीलाई धेरै धेरै धन्यवाद है त। ल दर्शक महानुभावहरू, यसरी यतातिर धमाधम हाम्रो साथीभाइहरू भनौँ अथवा श्रमदाताहरू चाहिँ तयारी भनौँ फ्रेस हुने कामहरू गरिराख्नु भएको छ। त्यस्तो स्थिति छ है त दर्शक महानुभावहरू अहिले यहाँ। ल सधैँको बिहानभन्दा आजको बिहान कस्तो फरक केही पाउनुभयो?
राम्रो छ, रमाइलो छ होइन। धरानको पसिल्लो श्रमदाताहरूको टिम पुगेपछि अहिलेको थपिएपछि रौनक नै फरक छ।
थपिएपछि है
आज सुदूरपश्चिम चाहिँ फर्किएको छ भनौँ।
पक्कै पनि होइन।
हजुर
दार्चुलामा एक खालको हिजोदेखि चाहिँ अब हलचल रौनक आएको छ होइन, आएको छ।
हजुर, एउटा रौनक अलग्गै खालको हलचल आएको छ। अब हामीहरूले काममा पस्यो भने कतिको रौनक आउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
हो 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 पक्कै पनि। तर यो जुन उहाँहरूको होइन अब 3 दिन 3 रात गाडीमा हिजो हिँडेर पनि गलेर र पनि यति बिहानै उठेर यो जुन उत्साह देखिरहेको छ नि, यसले त केही न केही हुन्छ भन्ने लागिरहेछ कि।
हजुर हो, यो छ बिचराहरू उहाँहरू अलिकति आज चाहिँ रेस्टै गर्ने भन्नुभएको छ होइन। धेरै लामो हिँडाइ भयो नि त, त्यो भएर अहिले चाहिँ उहाँहरू आज आराम गर्नुहुन्छ।
हो हो हो
जे रौनक चाहिँ राम्रो छ, केही हुन्छ, अब
हजुर, केही हुन्छ पक्कै पनि, केही न केही हुन्छ। ल हस् हस्, धन्यवाद।
केही हुन्छ सर, केही हुन्छ।
केही न केही हुन्छ। ल आजको अब यो चाहिँ खाजा कि खानाको तयारी दाइ?
हजुर, यो
खानाको लागि, खानाको लागि।
खानाको लागि तरकारी।
ल मासु, मासु नै भनौँ न यसलाई, लोकल मासु छ ल यहाँनिर है त।
हजुर, हाम्रो लोकल मासु छ।
ल यता हाम्रो सरोज सर, एडमिन चिफ।
दिनदिनै बढेकै छ होइन?
हजुर हजुर हजुर।
के कस्तो व्यवस्थापन गरिराख्नु भएको छ?
अब ठिक छ, अहिलेसम्म चाहिँ राम्रो छ। सुत्नको लागि सबैजना सुतिसक्नुभयो। अब सुतेर आज बिहानी पनि भइसक्यो, हिजो बेलुका आउनुभयो। र अब खाजा नास्ताको व्यवस्था गरिँदैछ। जुन खाजा नास्तामा चाहिँ चिउराहरू अलिअलि र त्यही चनाहरू खाने भन्ने योजना गरेको छु। र अब दिनदिनै जन बढे पनि म्यानेजमेन्ट पनि दिनदिनै अलिक बढी बढेको मात्रै हो, तर जे होस् राम्रो छ अहिलेसम्म चाहिँ।
अब यत्रो 72 प्लस हामी पनि छँदै थियौँ होइन, 100 एराउन्ड छ।
हो, सहयोग हो।
उहाँहरूको लागि खाजा खाना निकै धपेडी होला तपाईँलाई त।
अब अहिले नै देखिहाल्नुभयो, तलबाट अन्डा नपुगेर 3 क्रेट अन्डा लिएर आएँ दोकानबाट मागेर।
ओहो ए
अब त्यो फेरि सापट्टि पनि नमिल्दो रहेछ यहाँ भनेको होइन।
नमिल्दो रहेछ। अँ अँ अँ
सापट्टि भएको भए हामीले इन्डियाबाट अलिकति सस्तो तरिकाले लिएर फेरि बुझाइन्थ्यो, किन्नै पर्ने परेको छ।
अँ
त्यसले गर्दा अन्डाको भाव अस्ति एक पेटी ल्याइएको थियो, जस्तो 7 क्रेट हुँदो रहेछ, त्यो 3 दिनमा भ्याइएको थियो भने आज जुन धरानबाट श्रमदाताहरू आउनुभयो उहाँहरूलाई फेरि गलेको पनि त्यो भएर अन्डा र चनै खाउँ भन्ने योजना भएको कारणले अहिले अन्डा नभएको कारणले फेरि तल्लोपट्टि अब धपेडी भन्दा नि कुदाइको राम्रै रेस आउला कि जस्तो चाहिँ महसुस भएको छ मलाई पनि।
अँ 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 अब खाना पनि त निकै बिहान बेलुकै खुवाउनु पऱ्यो, निकै बोरा चामलहरू सकिएला।
हो,
के छ अब स्टक कति के छ,
यसो अहिले त 15-20 बोरा स्टोक छ, तर तपाईँको दिनमा एक बोरा खाइँदो रहेछ भन्ने कुरो हिजो बेलुका मूल्याङ्कन भयो।
पर्याप्त छ? ए अँ
हिजो 15-17 केजी पकाइएको थियो, त्यो सिद्धियो भनेपछि एक बोराले अलिकति नपुग्ने जस्तो दिनको मूल्याङ्कन भएको छ।
ए अँ अँ अँ
त्यो कारणले जोस राम्रो भएको छ। जति धेरै चामल खानु भनेको त्यति धेरै श्रम गर्नु हो, किनकि दिनमा 1 केजी चामल खानु भनेको दुईजना मात्रै हो, दुईजनाले त्यो पुलमा श्रम गर्नु सकिँदैन थियो। त्यो भएर मेरो भनाइ त अझै एक बोरा खाने, एकै छाकमा एक बोरा खाने, दिनमा 2 बोरा खाने श्रमदाता आउनु भने अझै राम्रो, किनकि काम धेरै हुन्छ भन्ने मेरो आशा हो।
काम धेरै हुन्छ।
र छिटो सकेर म पनि फर्किनु पाएँ, किनकि आफ्नो बिजनेस पनि चौपट्ट भइरहेको छ होइन।
अँ अँ
त्यो कारणले गर्दाखेरि छिटो सक्नुपर्छ भन्ने मेरो नि माग हो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
आफ्नो आफ्नो हुन्छ।
ल हेर्नुहोस् है त साथीहरू, हाम्रो कुलदीप दाजुले यो रातो पानी खाँदै हुनुहुन्छ। दाजु यो के हो, विशेष के हो यो?
चिया हो, माझमा जमिएको पनि छ, प्रमाणित छ है।
मात्रै चिया हो दाइ?
फेरि ल्याबमा लाँदाखेरि पनि हुन्छ, यो चिया हो।
चियै हो दाइ? म चिया यसरी थालमा खाएको त मैले देखेको थिइनँ दाइ।
फेरि हाम्रोमा फेरि हाम्रो इङ्ग्लिसमा भन्छ क्या वाप्प धिस्य अनि कहाँ लाभ धेसे हुन्छ नि, यो त चिया है
इङ्ग्लिस हो दाइ? अलिक बुझिनँ हौ मैले।
हाम्रो इङ्ग्लिसमा।
ए अँ दाजु अनि के छ, कस्तो रह्यो यात्रा? यात्राको स्मरण केही उल्लेखनीय हाँस उठ्ने कुरा अथवा दुःखको कुरा के सुनाइदिनु न दाइ।
हामी सङ्घर्ष गर्नु आएको, यहाँ इतिहासमा नाम लेखाउनु आएको, सबै ठाउँमा सधैँभरि सुखै सुख, राम्रै राम्रो कहाँ हुन्छ त होइन।
कहाँ हुन्छ र?
62 घन्टा गाडीमा यात्रा, बसमा यात्रा गरेको मान्छे भयो त राम्रो नराम्रो सबै हामीले स्वीकार्यै छ नि, स्वीकार्नुपर्छ होइन।
अह। अह।
त्यस्तो हो, भोको तिर्खो सबै हामीले स्वीकार्नुपर्छ।
अह। स्मरण हुने खालको के रमाइलो किस्साहरू केही छ
रमाइलो
कि रमाइलो नगरी आउनुभयो?
अन्त के के छ भने त अब सम्झ्यो भने आफै हाँसेर बोल्नै सकिँदैन।
हो, त्यस्तो भयो है।
म पनि धेरै हाँस्ने मान्छे हो है, भरे भोलि फारो गरी गरी त किस्साहरू चाहिँ निकाल्ने क्या।
अँ अँ। हो। अनि ल दार्चुला पाइला टेक्दा कस्तो अनुभूति भयो?
यो त भूगोलको हिसाबले स्वर्ग हो रहेछ होइन, तर असुविधाको हिसाबले चाहिँ धेरै विकट है।
हजुर। हजुर। अह।
भूगोलको हिसाबले त स्वर्ग हो, तर असुविधाको हिसाबले चाहिँ धेरै, सुविधाको हिसाबले चाहिँ धेरै विकट हो है।
सुविधाको हिसाबले।
अह।
अब रहेछ भन्ने मलाई थाहा भयो, तर हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई धन्यवाद दिन्छु क्या म, कारण उहाँहरूले त्यो ग्रीष्म नानी तुइन चढेको नदेख्नु भएको थियो भनेदेखि हामी यो ठाउँमा कहिले हाम्रो पुस्तौँ पुस्तामा आइपुग्दैन थियो है।
अह। अँ।
यो कुरो पनि हामीले स्वीकार्नुपर्छ कि, र हामी भाग्यमानी रहेछौँ भनेर, यो भाग्यमानी रहेछौँ भनेर हामीले स्वीकार्नुपर्छ होइन, हामीले सोच्नुपर्छ।
अह। अह।
अनि यहाँको मान्छेहरू, यहाँको समाजहरूसित अब हिजो बोल्दै आइयो, हिँड्दै आइयो है। पर एक ठाउँमा भावुक बनाइपठायो यार मलाई।
ओहो, किन दाइ?
म चाहिँ तलदेखि खोर्सानी खोज्दै आएको बजार बजार होइन, सपिङ पनि ल्याउनु थियो, टमाटर, कोपी, बन्दाकोपी होइन, अनि खोर्सानी, लसुनहरू ल्याउनु पर्ने थियो।
अह। हजुर। हजुर।
एक ठाउँमा खोर्सानी छ तपाईँकोमा भनेर सोधेको कि, त्यहाँदेखि खोर्सानी छ कति लानुहुने भनेर भने, त्यहाँदेखि मलाई एक पावा दिनुहोस् न भने कि, त्यहाँदेखि तर हरियो त छैन है, हरियो है भनेको, हरियो त छैन मेरो त सुक्खा रातो खोर्सानी छ भने कि।
अह। अह।
त्यहाँदेखि यसो सम्झेँ अब पाउँदैन भनेर, ल त्यही भए पनि दिनुहोस्, एक पावा दिनुहोस् भने कि। अब म कम कम खोर्सानी खाने मान्छे है, त्यहाँदेखि धेरै खानु पनि हुँदैन भनेर एक पावा मागेँ। के को साथीले त तपाईँ कहाँ हिँड्नुभएको खोर्सानी किनेर, खोर्सानी बोकेर भन्नुभयो कि, हामी त झोलुङ्गे पुल लाउने हिँडेको भनेर भने। ल 1 किलो म लगाइदिन्छु मेरो तर्फदेखि, मेरो नामदेखि भनेर भन्नुभयो कि है।
ओहो।
त्यहाँदेखि त्यस्तो म त भावुक भएँ कि, होइन हौ त्यति नगर्नुहोस् न, ठिकै छ भनेर भनेको, होइन मेरो नाम मेरो तर्फदेखि 1 किलो सुक्खा खोर्सानी तपाईँहरूलाई केही आवश्यक पऱ्यो भनेदेखि फेरि पनि म तत्पर छु भनेर उहाँको नामहरू।
अँ, राइट।
अब खोर्सानी दिएपछि त हाम्रो त 10 रुपियाँ हो हाम्रो उता होइन, 10 रुपियाँ हो प्रत्येक व्यक्तिदेखि 10 रुपियाँ।
अँ।
त्यहाँदेखि उहाँहरूले खोर्सानी दिएपछि त मैले त नाम ठेगानाहरू सबै लिनु पऱ्यो।
हजुर।
त्यहाँदेखि यो दुम्लिङ 4 को साथी हो है, पर दोकान रहेछ,
हजुर। ए।
मसँग ट्र्याक्टर पनि छ, के तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेदेखि म रेडी छु, निःशुल्क भनेर भन्नुभएको छ होइन।
ओहो।
त्यहाँदेखि त्यस्तो हुँदै आइयो कि, अनि भावुक नै, अनि किन्नु जाँदाखेरि फ्रीमा दिनुहुन्छ कि, र उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, यहाँ स्थानीयहरूले पनि धेरै धेरै सहयोग गर्नुभएको छ रहेछ, र मैले पनि अनुभूति गरेँ होइन, एकदम राम्रो छ।
त्यही त कस्तो भावुक क्षण हो नि त दाइ त्यो। हो। अनि हो। एकदमै। हजुर।
अब यहाँ तपाईँहरू नै अगाडि कति 12-15 जना हुनुहुन्थ्यो होला होइन, हामी हिजो 72 जना आएको छौँ, सबै मिलेर काम गरौँ।
हजुर हजुर।
हामीले यहाँ कुनै इत्यादि छटाई फटाई कसैले पनि नगरौँ है।
नगरौँ, राजनीति गर्न आएको पनि होइन यहाँ।
राजनीति गर्नु आएको पनि होइन, राजनीति इस्यु मुख्य कुरो राजनीति इस्यु नबनियोस्, कसैलाई दोष नै होइन है।
अँ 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 अँ। नभन्नुहोस्, हो। हो, एकदमै।
बरु हजुर भन्ने खुट्टामा ढोकिदिने हिँड्ने गरौँ, कसैलाई कसैमा यहाँ यो चाहिँ हाम्रो सङ्गठन बनाउन आएको पनि होइन, हामी श्रमदाता हो होइन, श्रमदान गर्नु आएको हो।
अँ। हजुर। होइन, विकास गर्न पक्कै पनि हुन्छ दाजु। हस् हस्, धन्यवाद दाजु।
ल त्यो है, हस् त, म चिया खाएँ है त।
हस्, तपाईँलाई नि के सेलाइ नै सक्यो त्यो कसम। ल हस् दाजु, हस्।